इच्छाशक्ति। म समयको सीमामा बाँधिएर बाँच्न सक्दिनँ र चाहन्न पनि। समयसँग पौडी खेल्न रुचाउने मान्छे भएको हुँदा 60 वर्ष नाघेपछि मैले आफ्नो जीवनशैलीलाई निश्चित कार्यतालिकामा बाँध्न चाहिनँ। जिन्दगीभर अधिकांश समय आवश्यकताले सिर्जेको परिस्थिति र परिवेशमा बाँचेँ। विद्यार्थीकालमा यो पढ्छु त्यो पढ्छु भन्दा भन्दै जवानी बित्यो। जागिर खाँदा हाकिमको आदेश तामेल गर्दा गर्दै टाइम पास भयो। उद्योग धन्दामा लागेपछि कमाउने होडबाजीमा समय गएको पत्तै पाइएन। कहिलेकाहीँ मलाई लाग्छ मैले त कठपुतली जस्तै यान्त्रिक जीवन पो बाँचेको रहेछु। अब म आफ्नो रुटिन आफै बनाउन चाहन्छु। जीवनभर नाडीमा लगाएको घडीको सुईसँगै फनफन्ती घुमिरहेँ। अब जीवनको घडीको सुई आफै घुमाउन चाहन्छु। 60औं जन्मदिन मनाउने बेला मैले उद्योग व्यापारमा व्यस्त रहने दैनिकीबाट अवकाश लिने घोषणा गरेको थिएँ। त्यस यता स्वतन्त्र भएर बाँच्ने रहर पुरा गर्न खोजिरहेको छु। बाध्यताको बीचमा बाँच्नु नै छैन भने म अब कृत्रिम रुटिनको बन्धनबाट किन उम्कन नसक्ने? म अब कहाँ जान्छु, के गर्छु त्यसबारेमा कमै सोच्ने गर्छु। पूर्व योजनाअनुसार दैनिकी बिताउँदा अब असहज लाग्न थालेको छ। इच्छा लागेको ठाउँमा जाने, जोसँग कुरा गर्दा रमाइलो हुन्छ त्योसँग कुरा गर्ने अनि जुन कामले आफूलाई आनन्द दिन्छ त्यही काम गर्ने। अल्छी लाग्यो भने दिउँसै सुत्ने, काम गर्न मन लाग्यो भने पसिना चुइने गरी गर्ने, लेख्न मन लाग्यो भने आधा रातमा पनि उठेर लेख्ने, देश विदेश भ्रमण गर्ने इच्छा जाग्यो भने पूर्व योजना बिना नै निश्चिन्त भएर निस्किहाल्ने। एक दिन मेरी जेठी छोरी सुजानले मेरो कम्प्युटरमा स्काइपको प्रविधि राखिदिइन्। गजबको रहेछ संसारको यो प्रविधि। कसले कल्पना गरेको थियो दसौँ हजार माइल परका व्यक्तिसँग बिना तार साक्षात्कार गर्न पाइला भनेर, त्यो पनि सित्तैमा। अमेरिकामा अध्ययनरत कान्छी छोरी त्रिसाग्नीसँग स्काइपमा कुरा गर्दा गर्दै उनलाई भेट्ने रहर जाग्यो। अन्त के थियो, उनको ग्रीष्मकालीन बिदामा हामी दम्पति बिना योजना 3 महिनाका लागि अमेरिका घुम्न गयौँ। अमेरिकाको इस्ट कोस्ट मलाई असाध्यै मनपर्ने हुँदा हामीले बोस्टन र न्युयोर्कमा नै त्यो समय बिताउने विचार गऱ्यौँ। न्युयोर्कसँगै न्यू जर्सीमा मेरो ससुराली छ, तर त्यहाँ बस्ने इच्छा भएन। छुट्टी मनाउन गएका हामी त फुर्सदिला आउँला, तर ससुरालीमा सबैलाई कामको चटारो हुन्छ, उनीहरूलाई किन डिस्टर्ब गर्ने सोचेर छुट्टै बस्ने योजना बनाएँ। सुशीलाले त माइतीमै बस्ने इच्छा व्यक्त गरेकी थिइन्। उनकी दिदी मेरी र दाजु डाक्टर राज धाकुवाले पनि घरैमा बस्न कर गरेका थिए, तर 3-3 महिना ससुरालीमा बस्न मलाई ठिक लागेन। उनीहरू बिहानै उठेर काममा जान्छन् र साँझ अबेर मात्र घर फर्किन्छन्। नेपालको जस्तो आरामको जिन्दगी अमेरिकामा कहाँ हुन्छ र? न्यू जर्सी राज्य धेरै फैलिएको हुँदा त्यहाँ यातायातको ठुलो कठिनाइ छ। बस वा ट्याक्सीको राम्रो व्यवस्था नभएकाले यताउता जान असाध्यै गाह्रो पर्छ। जता जाँदा पनि आफैले गाडी हाँकेर जानुपर्छ। नेपालमा त म आफै गाडी चलाउँदिनँ भने विदेशमा गाडी चलाउने कुरै भएन। एक दुई पटक आफैले गाडी हाँक्ने साहस पनि गरेँ, पछि डर लागेर छोडिदिएँ। अमेरिका जस्तो व्यस्त सहरमा, त्यो पनि बाटोघाटो रुट नै थाहा नभएको ठाउँमा गाडी चलाउन हिम्मत नै जुटेन। हुन त आजकल त्यहाँ गाडीमा मार्गदर्शन दिने जीपीएस मेसिन जडान गरिएको हुन्छ। गाडी चलाउँदा चौबाटो दोबाटो आउनासाथ जीपीएस मेसिनले दायाँ घुमाऊ बायाँ घुमाऊ भनेर ध्वनि सङ्केत गर्छ। त्यो बेला बाटो हेरी गाडी चलाउने कि यन्त्रको स्पष्ट आवाज सुन्ने? म सधैँ अल्मलिन्थेँ त्यो अस्पष्ट आवाजबाट। विदेश जाँदा इष्टमित्रहरूको घरमा बस्न नचाहने मुख्य कारण पनि यही हो। न्यू जर्सी स्थित ससुरालीमा बस्यो भने व्यस्त आफन्तलाई मलाई यहाँ पुर्याइदेऊ त्यहाँ पुर्याइदेऊ भनिरहन अप्ठ्यारो हुने भएकाले पनि मैले अलग्गै बस्ने निर्णय गरेको थिएँ। केही मानिस विदेश भ्रमण जाँदा आफन्तको घरमा लामा समय पाहुना भएर बसिदिन्छन्। घरबेटीहरूलाई जतिसुकै अप्ठ्यारो भए पनि थाहा नपाएको भान गरिदिन्छन्। माछा र पाहुना 2 दिनमै गनाउन थाल्छन् भन्ने कुरा कसरी बिर्सन सकेका होलान्? एक दिनको पाहुना मिठो मिठो खा, 2 दिनको पाहुना जतासुकै जा भन्ने व्यावहारिक कथन त हामीले सुन्दै आएको हो नि। भ्रमणको वास्तविक मोज लिने हो भने आफन्तको घरमा बास बसेर हुँदैन, आफ्नै स्वतन्त्र व्यवस्था मिलाउनै पर्छ। यही सोचेर 3 महिनासम्म बस्ने भएपछि एउटा घरै बहालमा लिने विचार गरेँ। अमेरिकाको नेटवर्कमा एउटा क्रेगलिस्ट भन्ने वेबसाइट रहेछ, जसमा संसारभर कहाँ कस्तो खालको घर, स्टुडियो, अपार्टमेन्ट भालमा पाइन्छ भन्ने सूची राखिएको हुन्छ। हजारौँको सूचीमा आफूलाई पाएक पर्ने अपार्टमेन्टको छनौट गर्न त्यति सजिलो हुँदैन। नयाँ सहरमा डेरा लिएर बस्न बडो होस पुर्याउनुपर्छ। अमेरिकाका ठुल्ठुला सहरमा टोल वा इलाका राम्रो परेन भने दुःख पाउने सम्भावना धेरै हुन्छ। त्यसैले क्रेगलिस्टमा समावेश गरिएका अन्जान अपार्टमेन्ट बहालमा लिन हिम्मत गरिनँ। त्यसपछि मैले अमेरिकामा बस्ने साथी पिटर किङ र उनकी श्रीमती दिदी किङलाई 3 महिनाका लागि बोस्टनमा एउटा घर बहालमा खोजिदिन अनुरोध गरेँ। उनीहरूले बोस्टनमा हामीले भनेजस्तै घर मिलाइदिएछन्। 2 दिन न्यू जर्सीको ससुराली घरमा बसेपछि हामी नेवार्क एयरपोर्टबाट बोस्टन उड्यौँ। सबै काम थाती राखेर उनीहरू हामीलाई लिन एयरपोर्टमा पर्खिरहेका थिए। उनीहरूले हाम्रो सुटकेस आफै बोकेर गाडीमा राख्न थाले। त्यो देखेर पर्दैन पर्दैन प्लिज भन्दै उनको हातबाट म लगेज खोज्न थालेँ। उनले तिमी लङ फ्लाइटबाट आएको, थाकिसकेका होला, म बोकिदिन्छु भन्दै मेरा दुईवटै गह्रौँ लगेज बोकेर पिटरले गाडीमा राखे। त्यो देखेर मलाई अप्ठ्यारो लाग्यो र अलि भावुक पनि बनायो।
उनीहरू सन् 1968मा नेपालमा पिस कोर स्वयंसेवक भएर आएका थिए। काम गर्दा गर्दै प्रेम बन्धनमा बाँधिएपछि उनीहरूले नेपालमै विवाह गरेका थिए। उमेरले 67 नाघिसकेका उनीहरू अवकाशको जीवन बिताउन चाहँदैनन्। खान लाउनको कुनै समस्या छैन, तैपनि मेहनतका साथ काम गरिरहेका छन्। उनीहरू काममै रमाएर जीवन बिताउने कोसिस गर्छन्। पिटर चीनमा काठ निर्यात गर्छन्। डिडी 2 घन्टाको मोटर चढेर क्लिनिक चलाउन जान्छन्। हरेक हप्ता उनीहरू सामुदायिक काममा मन, वचन, कर्मले सहभागी हुन्छन्। पिटर र डिडी ठुल्ठुला कुरा गर्दैनन्, सानै भए पनि उपलब्धिमूलक काममा व्यस्त हुन्छन् र त्यसैमा रमाउँछन्। उनीहरूको सरलता र इमान्दारी देखेर मलाई लोभ लाग्छ। घर जानु अघि पिटर र डिडीले एयरपोर्ट नजिकैको एउटा रेस्टुरेन्टमा चिया खान लगे। त्यही क्रममा उनीहरूले क्याम्ब्रिज स्थित घरको बारेमा केही जानकारी दिए। क्याम्ब्रिजमा धेरैजसो हार्वर्ड युनिभर्सिटीमा पढाउने प्राध्यापक र अलि धनाढ्य रैथाने अमेरिकीहरू बस्ने गर्दा रहेछन्। चिया खाइसकेपछि घर पुग्नुभन्दा पहिले उनीहरूले हामीलाई क्याम्ब्रिजको टोल घुमाउन लगे। गाडी अगाडि बढ्दै जाँदा दिदीले घरहरू देखाउँदै भनिन्, यो ठाउँका घरबेटीहरूले ढोकामा ताल्चा लगाउँदैनन्। चिटिक्क परेको सुनसान तर सफा सडकको दायाँ बायाँ पेटी म्यापलका रङ्गीन रुखहरूले झपक्कै ढाकिएको थियो। राता पहेँला हरिया पातले धपक्कै ढाकेको त्यो ठाउँ टाढाबाट हेर्दा कुनै पिक्चर पर्फेक्ट जस्तै सुन्दर चित्र देखिन्थ्यो। काठबाट निर्मित ती लामबद्ध घरहरू बारदली सहितका 2 वा 3 तले मात्रै थिए। सडक किनारमा पार्किङ गरिएका चिटिक्क परेका महँगा गाडीहरू देख्दा यो ठाउँ निकै समृद्धशाली होला भनेर अनुमान गर्न सकिन्थ्यो। यहाँको शालीन भव्यता देखेर मलाई लाग्यो, यहाँ त बाल असाध्यै महँगो होला। सोध्न अप्ठ्यारो मानी मानी डिडीलाई बिस्तारै सोधिहालेँ, घरको बाल कति होला? डिडीले जवाफ नफर्काउँदै गाडी चलाइरहेका पिटरले भने, यो घर एउटी महिलाको हो। उनी 2-3 महिनाको लागि छोराको घरमा जान लागेकी छिन्। घर किन खाली राख्ने भनेर मात्र दिन लागेको हुन्। उनले बाल यति चाहिन्छ उति चाहिन्छ केही भनेकी छैनन्। हामीले नै महिनाको $1500 जति दिन्छौँ भनेका थियौँ, दिदीले थपिन्। यो मेरो साथी क्रिसको घर हो। क्याम्ब्रिजको यो ठाउँमा मानिसले झ्वाट्ट घर भाडामा दिँदैनन्। हामीले साथीका लागि भनेकाले मात्र दिएकी हुन्। पिटर र दिदीको कुरा सुनेर म ढुक्क भएँ। बोस्टन जस्तो सहरमा होटलको एउटा सानो कोठालाई दिनको $150 तिर्नुपर्छ। त्यसमा फेरि खानाको खर्च अलग्गै। एउटा सिँगै घरमा दिनको $50-60 बस्न र आफू खुसी पकाएर खान पाइने भएपछि गजबको मोज हुने भइहाल्यो। केही समयपछि पिटरले क्याम्ब्रिज स्थित 20 ग्रान्डभिल रोड, ह्युरोड एभेन्यूमा एउटा राम्रो परम्परागत ब्रिटिस शैलीमा काठले बनाएको घर अगाडि गाडी रोके। ब्यागेज निकालेर हामी घरको मूल ढोकामा पुग्यौँ र घन्टी बजायौँ। अन्दाजी 60-65 वर्षीय महिला ढोका खोलेर मुसुक्क मुस्कुराइन्। ती महिलाले उनीहरूलाई अँगालो मारेर गालामा मुहाई खाइन्। दिदीले यी मेरी साथी क्रिस हुन् भनी हामीलाई चिनजान गराइदिए। क्रिसले मुसुक्क हाँसेर हामीलाई घरभित्र लगिन्। कोठाका भित्ता भित्तामा हलिउडका चर्चित कलाकार बेन एफ्लिकका तस्बिरहरू झुन्ड्याइएका थिए। फिल्म कलाकारको तस्बिर देखेर यी बुढी पनि मेरी आमा अमिताभ बच्चनको फ्यान भए जस्तै बेन एफ्लिकको फ्यान रहेछन् भन्ठाने। तपाईँ पनि मेरी आमा जस्तै हुनुहुँदो रहेछ, फिल्मी कलाकारलाई रुचाउने, मैले ठट्टा गर्दै क्रिसलाई भने। बेन मेरो छोरा हो, क्रिसले बिस्तारै भनिन्। हामी सबै तीन छक भयौँ। ओहो, के हामी बेन एफ्लिकको आमाको घरमा बस्दैछौँ? आफ्नो उत्तेजनालाई रोक्न नसकी त्रिसाले फुत्त भनिहालिन्। घर सुन्दर र सफा थियो। तलक्क तल्किएको काठको भुइँ, बीचबीचमा मुलायम पर्सियन कार्पेट, बाँसको सोफामा हिउँ जस्ता सेता कुसनहरू राखिएका। बैठकको भित्ताभरि दराजमा किताबै किताब। घरको सजावटले बौद्धिक वातावरणको परिचय दिन्थ्यो। घर घुमाइसकेपछि चिया खुवाउँदै क्रिसले आफू केप कड भन्ने ठाउँमा कान्छो छोरो केसी एफ्लिकसित एक महिना बस्ने र त्यहाँबाट हलिउडमा रहेको जेठो छोरो बेन एफ्लिकको घरमा जाने कुरा सुनाए। केसी एफ्लिक पनि फिल्ममा काम गर्छन्। दाजु जत्तिकै चर्चित नभए पनि ओसन इलेभेन जस्तो ठुलो बजेटको फिल्ममा काम गरिसकेका हुँदा उनको नाम रजतपथमा नौलो होइन। क्रिसको घर वास्तवमा हलिउडको प्रख्यात कलाकारकी आमाको जस्तो नभएर साधारण तर बौद्धिक व्यक्तिको जस्तो थियो। त्यहाँ विलासिताका सुविधाहरू छैनन्, तर त्यहाँको मनोरम एवं बौद्धिक वातावरणले मनमा शान्ति र सिर्जनाशील ऊर्जा भने जागृत गराउँथ्यो। प्राध्यापक रहेकी क्रिस अहिले अवकाश जीवन बिताइरहेकी छन्। उनी प्रभावशाली महिला रहेछन् भन्ने कुरा त्रिसालाई थाहा रहेछ। एकताका बेन एफ्लिक र चर्चित गायिका जेनिफर लोपेज लामो समय प्रेम बन्धनमा बाँधिएका थिए, तर क्रिसलाई लोपेज मन नपरेको हुँदा बेन एफ्लिकले उनीसित विवाह नगरेको फिल्मी हल्ला त्रिसाले पत्रिकामा पढेकी रहेछन्। उनले त्यो कुरा सुनाउँदा मलाई अचम्म लाग्यो। अमेरिका जस्तो व्यक्तिवादी आधुनिक समाजमा पनि आमाको भावनालाई कदर गर्दै मन परेकी केटीसँग विवाह नगर्ने मानिस पनि रहेछन्, त्यो पनि एउटा हलिउडको चर्चित कलाकार। क्याम्ब्रिज स्थित एकजना सेलिब्रेटीको घरमा बस्न पाउँदा हामी खुसी र उत्तेजित थियौँ। फिल्मी प्रसङ्गले हामीलाई सधैँ रोमाञ्चित बनाउँछ। आज बेन एफ्लिक जस्तो चर्चित हलिउड कलाकारकी आमाको घरमा 3-3 महिना बस्न पाउनु एउटी 20 वर्षीय किशोरीका निम्ति मात्र होइन, हाम्रा लागि पनि सामान्य कुरा थिएन। हामीलाई घर देखाएर क्रिस त्यही दिन केप कड गइहालिन्। पिटर र डिडीले हामीलाई नयाँ घरमा बस्न सजिलो होस् भनेर 2-3 दिनसम्म पुग्ने खाद्यान्न र तरकारीहरू पहिले नै किनेर फ्रिजमा राखिदिएका थिए। क्रिसले पनि आफ्नो किचनमा रहेका मसलाहरू प्रयोग गर्ने अनुमति दिएकी हुँदा केही दिनको निमित्त हामी नयाँ घरमा ढुक्क भएर बस्न सक्ने भयौँ। क्रिस, पिटर र डिडी अमेरिकी समाजमै प्रतिष्ठित घरानिया समुदायमा पर्छन्। पहिलो दर्जाको अमेरिकी परिवारले हामी जस्तो पछौटे मुलुकका नागरिकलाई घरमा बास दिने, भान्साघर प्रयोग गर्न दिने र आफ्नो खाटमा समेत सुत्न दिने व्यवस्था मिलाइदिएकोमा हामी हर्षित र गर्वित बन्यौँ। विदेशमा आएर यस्ता घरानिया, रैथाने एवं समृद्धशाली अमेरिकी नागरिकको आत्मीय आतिथ्य सत्कार पाउनु हाम्रा लागि विशेष अवसर थियो। आफूले आफूलाई गरिब र पछौटे भनिरहँदा मैले यहाँ हीनताको भावना दर्शाउन खोजेको होइन। नेपालमा जतिसुकै सम्पन्न भए पनि विदेश जाँदा हामी आफ्नो समृद्धि हराएको महसुस गर्छौँ। बाहिर जाँदा सधैँ मलाई व्यक्ति होइन, देश धनी पो मजा आउँछ भन्ने भावनाले पछ्याइरहन्छ। क्याम्ब्रिजको वातावरणले हामीलाई मोहित बनायो। यहाँ महिनौसम्म बस्दा हामीले आफ्नो व्यवहारमा एक किसिमको परिवर्तन आएको महसुस गऱ्यौँ। बिहान बिहान सडकको सफा पेटीमा सपरिवार यहाँका बासिन्दा आकर्षक ट्र्याकसुट लगाएर दौडिरहन्छन्। आँखा जुध्नासाथ मुसुक्क हाँसेर बिना आवाज ओठ चलाएर गुड मर्निङ भन्दै जान्छन्। त्यो टोलमा हामीले कसैको घरमा ताल्चा झुन्ड्याएको देखेनौँ। दिउँसो त्यहाँ एकदम सुनसान हुन्छ। कहीँ कतै मानिस गफ गरेर बसिरहेका देखिँदैनन्। नेपालमा गाउँदेखि सहरसम्म मानिस बेतुक्का गफ हाँकिरहेका हुन्छन्। खुला चौर र चौतारीमा सयौँ युवाहरू सुतिरहेको देख्दा हाम्रो राष्ट्रको अमूल्य जनशक्ति कसरी खेर गइरहेको छ भन्ने सम्झिँदा छाती चिरिक्क हुन्छ। क्याम्ब्रिजको यो ठाउँमा राति हरेक घरमा झिलिमिली बत्ती बलिरहेका हुन्छन्। कुनै आवाज कतैबाट आउँदैन। हामी बस्ने ग्रान्डभिल सडकमा शुक्रबारको साँझ धेरैजसो घरको बरन्डामा मानिस गफ गरी रमाइरहेका हुन्छन्, तर हल्ला कसैले गर्दैन। ठुल्ठुलो स्वरले कुरा गर्नुपर्ने हामीलाई यहाँको समाजमा एकाकार हुँदा कानेखुसी गरे जस्तै कुरा गर्नुपर्ने भइसकेका थियौँ। क्याम्ब्रिजमा केही दिन बसेपछि पिटर र डिडीले हामीलाई हार्डविक स्थित आफ्नो घरमा लगे। हार्डविकसम्म पुग्न म्यासाचुसेट्स राज्यको बोस्टन र नर्थ म्याक्टनको उपत्यका छिचोल्दै जानुपर्छ। पुराना र सुन्दर गाउँहरू हेर्न पाइन्छ। हरियाली डाँडा काँडाबीच सफा र सुन्दर सडक भएर यात्रा गरिरहँदा नारायणगढबाट बुटोल जाँदा नवलपरासीको जङ्गलको दृश्य याद आउँछ। फरक यति मात्र हो, नेपालमा 5 मिनट हरियाली हेर्न नपाउँदै अनियन्त्रित र अव्यवस्थित बस्तीले यात्रुहरूको आँखालाई काँडाले बिजाए जस्तै बिजाइदिन्छ। यहाँ घन्टौँसम्म जङ्गलै जङ्गलको बीचबाट सफर गरिरहँदा आँखालाई शीतल बनाइदिन्छ। बोस्टनबाट 1 घन्टा ड्राइभ गरेपछि पिटर र डिडीको घर आइपुग्यो। घरको ढोका एउटा ठुलो रुखको मुढाले बनाइएको रहेछ। सडकमा पिच थिएन, रोडा मात्र बिछ्याइएको थियो। बाटोको दायाँ बायाँ घना जङ्गल थियो। ठाउँ ठाउँमा प्राइभेट प्रपर्टी भन्ने बारहरू टाँसिएको देखिन्थ्यो। यति राम्रो जङ्गल कसको हो? मैले उत्सुकता राखेँ। हाम्रै हो, पिटरले भने। हँ, यो सबै जङ्गल तिम्रो? अवसर मिल्नासाथ विकासको चाहना राख्ने बानी परिसकेको हुँदा एकछिन सोचेर मैले भने, ओहो, यो जङ्गलमा सफारी लज होटल खोल्न पाए त गजब हुन्छ नि। डिडीले हाँसेर भने, यो जङ्गल जतिसुकै ठुलो भए पनि हामीले चाहे जस्तो गर्न पाउँदैनौँ। किन? मैले जिज्ञासा राखेँ। निजी जङ्गलको मापदण्डमा परेको हुँदा यहाँ रुख उमारेर काठ बेच्न पाइन्छ र आफूलाई चाहिने घर तथा आवासीय पूर्वाधार मात्र बनाउन पाइन्छ। त्यो बाहेक अरू केही गर्न पाइँदैन। पिटरको जानकारीले मेरो जिज्ञासा शान्त भयो। 50 एकरको घना जङ्गलभित्र सुन्दर प्राकृतिक तलाउसँगै काठ र मुढाले निर्माण गरेको घर देखाउँदै गर्वका साथ पिटरले भने, यो घर 1 वर्ष लगाएर मैले आफै बनाएको हुँ। पिटरलाई सिकर्मी र डकर्मीको काम खुब मनपर्ने रहेछ। त्यही भएर उनले आफ्नो घर काठै काठले बनाएका रहेछन्। घर बनाउन उनले थुप्रै सिप र जाँगर लगाएका रहेछन्। त्यो घरको भौतिक स्वरूप जङ्गलको वातावरणसित मिलाइएको थियो। यहाँ पर्याप्त मात्रामा आधुनिक सुविधा नभए पनि थुप्रै पुराना अमूल्य अमेरिकी कलाकृति र एन्टिकहरूले घरको भित्री भाग इन्टेरियर सजाइएको थियो। अमेरिकामा जतिसुकै सम्पन्न भए पनि अनावश्यक बिजुली खर्च नगर्ने हुँदा हामी पनि पिटरको त्यो घरमा सबै बत्ती निभाएर सुत्यौँ। मध्यरातमा मिरिक्क मिरिक्क आवाज आउन थाल्यो। सुशीला तर्सिन्। एकछिन त म पनि डराएँ। पछि काठै काठले बनेको घर भएको हुँदा सायद आवाज आएको होला भन्ने अनुमान गरी आफूले आफैलाई आश्वस्त बनाएँ। सानो सानो कोठामा बस्ने बानी भएको हुँदा 3-4 दिनसम्म जङ्गलको बीच बनेको ठुलो घरमा बस्न हामीलाई असजिलो लागेको थियो। तर पिटर र डिडीको आत्मीय सत्कारले हामी जङ्गल पनि मङ्गल भने जस्तै रमाइलो मानिरहेका थियौँ। हरेक बिहान ब्रेकफास्ट खाइसकेपछि पिटर र डिडीले हामीलाई आफ्ना साथीहरू कहाँ चिया खुवाउन लैजान्थे। उनीहरू पनि आफ्नै निजी जङ्गलभित्र काठले बनाएका ठुल्ठुला घरहरूमा बसोबास गर्छन्। अविकसित मुलुकमा जस्तो गाउँबाट सहर पस्ने कुसंस्कृति यहाँ छैन। स्वच्छ शान्त वातावरण रमाउने यहाँका समृद्ध बासिन्दाहरू सहरमा बिरलै जान्छन्। धेरै जसले आफ्नो कम्पनीका कार्यालयहरू सहरमा खोले पनि घरैबाट उद्योग व्यापार सञ्चालन गर्छन्। घरमै जडान गरिएका अत्याधुनिक सञ्चार प्रविधिबाट संसारभर भिडियो कन्फरेन्स गरी व्यापार विस्तार गर्छन्। मलाई के ताजुब लाग्यो भने यति धनी भएर पनि यहाँका बासिन्दाहरू आफै गाडी चलाउँछन्। नजिकैको ग्रामीण बजारमा आवश्यक पर्ने खाद्य पदार्थ र अन्य मालसामान किन्न जान्छन्। यहाँका गाउँघर र बजारको भौतिक स्वरूप र संरचना झ्वाट्ट हेर्दा कहिलेकाहीँ मलाई चुरिया र सोमेश्वर पर्वतमालाले घेरिएको नेपालको भित्री मधेस जस्तो पनि लाग्छ। नर्थ ह्याम्पटनको उपत्यकामा प्रकृति र मानवीय संरचनालाई सन्तुलित तरिकाले व्यवस्थापन गरिएको छ। ठाउँ ठाउँमा हरियाली जङ्गल, बीचबीचमा फाँटका फाँट कृषिका लागि छुट्याएका उर्वर जमिन अनि ठाउँ ठाउँमा साना साना परम्परागत शैलीमा निर्माण गरिएका रैथाने ग्रामीण बजारहरू। यसो हेर्दा सयौँ वर्ष पुरानो जोन वाइन र क्लिन्ट इस्टवुडको काउबोय फिल्मको सुटिङ स्थल जस्तो। काठै काठले बनेका पसल र डिपार्टमेन्ट स्टोरहरू बाहिरबाट हेर्दा अपरिमार्जित र रस्टिक देखिए पनि भित्र आधुनिक एवं वातानुकूलित छन्। यहाँ बिक्री गर्ने सम्पूर्ण दुग्ध पदार्थ र अन्य कृषिजन्य वस्तुहरू कुनै कीटनाशक औषधि प्रयोग नगरी खालि प्राङ्गारिक मल प्रयोग गरेर त्यही उपत्यकाका अर्ग्यानिक फार्मबाट उत्पादन गरिएको हुँदो रहेछ। दुधको टीका लगाउनु हुन्छ भन्ने कुरा मैले बच्चामा सुनेको थिएँ। साँच्चै यहाँ दुधमा औँला चोपेर टीका लगायो भने निधारमा सेतै अडिने रहेछ। कर्ण, तिमीले यहाँ बनेको आइसक्रिम एकचोटि चाख्नै पर्छ, यो सहरको भन्दा फरक छ, दिदीले कपमा आइसक्रिम ल्याएर दिँदै भनिन्। पातलो काठको चम्चाले चोपेर मुखमा राख्नासाथ आइसक्रिम मक्खन जस्तै पग्लियो। त्यो यति मिठो लाग्यो कि अरू 3 कप खाँदा पनि धित मरेन। अमेरिका त धेरैपल्ट भ्रमण गरियो, तर यस्तो समृद्धशाली ग्रामीण जीवनशैली मैले कमै देखेको थिएँ। यस्तो वातावरणमा रमाउन मन साँच्चै प्रकृतिमय हुनुपर्दो रहेछ। म आफूलाई प्रकृतिप्रेमी भन्न रुचाउँछु, तर यहाँ आएपछि महसुस भयो मेरो वासस्थान र जीवनशैली प्राकृतिक होइन रहेछ। भूपयोगिताका आधारमा सहरीकरण र अन्य जग्गा व्यवस्थापन गर्ने तरिकाले अमेरिकाको विकास सन्तुलित रूपमा भएको छ। सबै नागरिकले भूविभाजनको नियम कानुनलाई अक्षरशः पालना गर्ने भएकाले पनि यो देशमा अनियन्त्रित र अव्यवस्थित विकास हुन पाएन। यहाँको समाज र नागरिक आफू मात्र होइन, अरूलाई पनि अनुशासित बनाउन सधैँ तत्पर रहन्छन्। जुन क्षेत्र जुन उद्देश्यको निमित्त छुट्याइएको छ त्यही अनुसार प्रयोग गरिन्छ। त्यो परिपूर्ति गर्नका लागि राज्य मात्र होइन, यहाँका नागरिक पनि प्रतिबद्ध र कटिबद्ध हुन्छन्। होचा होचा पहाडका थुम्काहरूले घेरिएको त्यो मनोरम उपत्यकामा अमेरिकाका प्रसिद्ध शैक्षिक संस्थानहरू सयौँ वर्षदेखि सञ्चालन भइरहेका छन्। Smith, Amherst, Hampshire, Mount Holyoke र युमास जस्ता प्रसिद्ध कलेजहरू यहाँ उपत्यकाकै 10-15 माइलको दूरीमा छरिएर रहेका छन्। यहाँ कुनै पनि कलेजको विद्यार्थीले कुनै पनि शिक्षण संस्थाको कक्षामा बसेर आफ्नो रुचिको विषय पढ्न सक्छ। त्यसैले यी पाँचैवटा शिक्षण संस्थालाई सिस्टर कलेज भनिँदो रहेछ। ट्रिसा पढ्ने स्मिथ कलेज यही उपत्यकाको नर्थ ह्याम्पटनको मूल सहरमा पर्छ। नर्थ ह्याम्पटनलाई अमेरिकामा समलिङ्गी महिला लेस्बियनको राजधानी पनि भन्ने गरिन्छ। त्यो सुनेर पहिले ट्रिसालाई त्यहाँ पढ्न पठाउन हामीलाई असाध्यै डर लागेको थियो। जब स्मिथ कलेजको आल्मुनाई हलमा हामीले राष्ट्रपति जर्ज बुसकी श्रीमती लाउरा बुस, रोनाल्ड रेगनकी श्रीमती Nancy Reagan, Gone with the विन्डकी लेखिका मार्गरेट मिचेल र विश्व प्रसिद्ध कुक बुककी लेखिका जुलिया चाइल्ड जस्ता चर्चित महिला यही कलेजमा पढेको कुरा थाहा पायौँ। ल जेसुकै होस् भनेर ट्रिसालाई 4 वर्ष पहिले त्यही कलेजमा भर्ना गरिदिएका थियौँ। 3 महिना क्याम्ब्रिज बस्दा पिटर र डिडीले हामीलाई समय समयमा आफूकहाँ बोलाउने र घरको तलाउ नजिकै बार्बेक्यू डिनर खुवाउने गर्थे। त्यहाँको वासस्थानको वातावरण, चारैतिरको वनजङ्गल अनि सुनसान तलाउ नजिक मासु पोलेर खाँदा अमेरिकी रैथाने परम्परागत जीवनशैलीको अनुभव लिन सकिन्थ्यो। आधुनिक अमेरिकामा संसारका विभिन्न देशबाट मानिस ओहिरिएका छन्। उनीहरूको जमातमा डिडी र पिटर सच्चा रैथाने अमेरिकन हुन्। हुन त अमेरिकामा नर्थ इन्डियनलाई आबोरिजिनल आदिवासी भनिए तापनि युरोपबाट आएका पहिलो पुस्ताका आप्रवासीले अमेरिका आएर यो देशलाई संयुक्त राज्य अमेरिकाको रूपमा परिणत गरे। पछि उनीहरूलाई अमेरिकाको रैथाने नागरिक भन्न थालिएको समाजशास्त्रीहरूको मत छ। हाम्रो देशमा धर्म र कर्मले जातको वर्गीकरण गर्छ, यहाँ अर्थले वर्ग विभाजन गर्छ। अमेरिकामा मात्र होइन, अधिकांश विकसित मुलुकमा यही कृत्रिम नियम लागू भएको पाइन्छ। सहरको एउटै टोलमा पनि ठुलो सानो बस्ती भनेर चिनिन्छ। सोही अनुसार घर जग्गाको मूल्यमा आकाश जमिनको फरक हुन्छ। टोलमा मात्र होइन, एउटै सडकको दायाँ बायाँ बस्ने मानिसको हैसियत समेत फरक ठानिन्छ। समृद्धशाली टोलको सीमाङ्कन एउटा बाटोले मात्र गरेको छ भने सडक पारी बस्ने धनाढ्य वा घरानिया अमेरिकीहरूको घर जग्गा निकै महँगो हुन्छ, जबकि सडकवारी बस्ने मध्यमवर्गीय स्वदेशी वा विदेशीहरूको घर जग्गा सस्तो हुन्छ। गजब छ, एउटा सडकको दुई किनारामा पनि यति धेरै अन्तर। सरसर्ती हेर्दा भौतिक रूपले सडक वारी र पारीका घरहरूमा खासै अन्तर देखिँदैन, तर पोस्ट कोड र ठेगानाका लागि मात्र पनि आफूलाई समृद्धशाली कहलाउन मानिस महँगो कित्ताको घर किन्ने गर्छन्। पुँजीवादी अर्थव्यवस्था भएकाले नै होला अमेरिकामा जतिसुकै मानव अधिकारको सवाल उठाए पनि पैसाको आधारमा यहाँको सामाजिक स्तर र मानिसको मूल्याङ्कन गर्ने गरिन्छ। अमेरिकी सपना अर्थात् अमेरिकन ड्रिम बोकेर यो देश पसेका थुप्रै विदेशी सङ्घर्षशील जीवन बिताइरहँदासम्म अधिकार र कर्तव्यको कुरा गर्छन्, तर जब उनीहरू सङ्घर्षशील जीवनबाट माथि उक्लेर आरामदायी जीवनयापन गर्न पुग्छन्, बिस्तारै उनीहरू पनि तल्लो आर्थिक स्तरका मानिसबाट एक्लिन खोज्छन्, सम्पन्न र समृद्धशालीहरूको जमातमा मिसिन खोज्छन्। देखावटी जीवनशैलीले पाश्चात्य समाजमा पनि कतिसम्म प्रभाव पार्न सक्छ र समृद्धशाली मानिएको ठाउँको स्तरमा कसरी रास आउन सक्दो रहेछ भन्ने रोचक दृष्टान्त यस्तो छ। एकजना नवधनाढ्य पाकिस्तानीले प्रतिष्ठित अमेरिकीहरू बस्ने टोलमा घर किनेछन्। ठाउँ निकै राम्रो थियो, शान्त वातावरण, प्रशस्त हरियाली र कलकल बगिरहेको स्वच्छ खोला घरसँगै जोडिएको। ती व्यक्ति जहाँ गए पनि आफ्नो समृद्धशाली ठेगानाको धाक लगाउने गर्थे। नयाँ साथी आउनासाथ छिमेकका राम्रा राम्रा भवनहरू औँलाउँदै ऊ त्यो घर फलानो फिल्म एक्टरको, ऊ त्यो घर करोडपतिको भनी गर्वका साथ देखाउने गर्थे। 10 वर्षपछि त्यो टोलमा घर जग्गाको मोल वात्तै घटेछ। अहिले त्यहाँ धेरैजसो पाकिस्तानी र भारतीय मूलका व्यक्तिहरू बस्ने गर्दछन्। समृद्धशाली मानिने टोलहरूमा एसियाली र अफ्रिकी मूलका मानिसले घर किन्न थालेपछि रैथाने गोरा अमेरिकीहरू बिस्तारै घर बेच्दै अर्कै ठाउँमा जाँदा रहेछन्। अमेरिकालाई प्रजातान्त्रिक एवं वर्गहीन समाज भनेर प्रचार गरिन्छ, तर वर्ग वर्गबीच यहाँ अन्तर नभएको भने होइन। हुन त यो देशलाई संसारकै सबैभन्दा न्यायपूर्ण र लोकतान्त्रिक मुलुक भनिन्छ। अझ यहाँ रङ, जातीय र राजनीतिक भेदभाव भएको देखिन्छ। झ्वात्त हेर्दा थाहा पाइँदैन, तर गहिरिएर अध्ययन गर्यो भने यहाँ आर्थिक हैसियतबाट मात्र होइन, सामाजिक र पेसागत दृष्टिकोणबाट पनि वर्ग वर्गबीच भौतिक एवं मानसिक विभाजन रहेको स्पष्ट देख्न पाइन्छ। श्वेत अश्वेत, धनी गरिब, स्वदेशी विदेशी, यसमा पनि ग्रिक, स्पेनिस, अफ्रिकन, इन्डियन, अब त नेपालीको समेत आफ्नै वासस्थान र ठेगानाको रेखाङ्कन हुन थालिसकेको छ। मनोवैज्ञानिक भेदभाव सामुदायिक स्तरमा मात्र होइन, व्यक्ति व्यक्तिबीच र पैसाका आधारमा समेत भएको देखिन्छ। स्तर र वर्ग अनुसार अहम र ग्लानीका भावनाहरू पनि प्रतिबिम्बित हुने गरेको पाइन्छ। अचम्म लाग्छ यो देशमा बस्ने अनगिन्ती बहुभाषी बहुजाति मानिसको जीवनशैली र स्वभाव देखेर। सङ्कीर्ण सामाजिक परिवेशमा बस्ने अमेरिकीहरू पनि यहाँ छन्। क्रिस, पिटर र डिडी जस्ता मानवतावादमा विश्वास गर्ने सभ्य मानिस पनि यही देशमा अटेका छन्। उनीहरूले नेपाललाई मन पराउनुको कारण मनोरम प्रकृति, विविध संस्कृति र नेपालीको आतिथ्य सत्कार नै हो। विपन्न होस् वा सम्पन्न, जो कोही विदेशी नेपाल पुगेर नेपाली मनसित साक्षात्कार गरिसकेपछि उनीहरू पनि नेपाली जस्तै व्यवहार अपनाउँदा रहेछन्। यो हाम्रो देशको विशेषता हो। पिटर र डिडी नेपालको तनहुँको बन्दीपुरमा वर्षौँ बसेर फर्केकाले नेपाली भावनासँग एकाकार भएका रहेछन्। त्यसैले उनीहरू नेपालबाट आउने सबैलाई आफ्नै मित्र भन्ठान्छन्। खास गरी बन्दीपुरबाट आउने नेपालीलाई त पिटर आफ्नै घरको सदस्य झैँ व्यवहार गर्दछन्। एक दिन अमेरिकामा नर्स रहेकी एउटी बन्दीपुरे बहिनीले चलाएको गाडीले बटुवालाई ठक्कर दिँदा घटनास्थलमै मृत्यु भएछ। ती बहिनीले आत्तिएर आफूले चिने जानेका त्यहाँ रहेका नेपालीलाई टेलिफोन गरिछन्, तर सबै व्यस्त भएको हुँदा टेलिफोन भोइसमेलमा राखिएको रहेछ। नर्स बहिनीले आत्तिएर मद्दतका लागि पिटरलाई गुहारिछन्। पिटर तुरन्तै आफ्नै खर्चमा विमान चढेर ती बहिनी भएको ठाउँमा गई 4-5 दिन बसेर उनलाई मद्दत गरेछन्। पिटरले आफ्नो सबै काम छाडेर ती बहिनीलाई मद्दत गरेको देखेर मलाई लाग्यो, हामी ठुला ठुला आदर्श र सिद्धान्तको कुरा त गर्छौँ, तर कार्यान्वयन गर्न भने उत्सुकता देखाउँदैनौँ। कुरामा भन्दा व्यवहारमा विश्वास गर्ने पिटर र डिडीको जीवनशैली देखेर असल नागरिक कस्तो हुनुपर्छ भन्ने तस्बिर मेरो मस्तिष्कमा कोरियो। हामी बसेको घरबाट हार्वर्ड विश्वविद्यालय, MIT र टफ्ट जस्ता विश्व प्रसिद्ध शिक्षण संस्थाहरू हिँडेरै पुग्न सकिन्थ्यो। संसारभरिबाट आउने ज्ञानका भोकाहरूका लागि यो सहर एउटा तीर्थस्थल नै हो। निलो, गहिरो र स्वच्छ चार्ल्स नदी बोस्टन सहरको बीचबाट बगिरहेको छ। बोस्टन र क्याम्ब्रिजलाई यही नदीले छुट्याइदिएको छ। प्रसिद्ध हार्वर्ड युनिभर्सिटीका मूल भवनहरू पनि चार्ल्स नदीको वारी नै अवस्थित छन्। नदीको किनारामा मानिस रुखमुनि मेचमा बसेर पढिरहन्छन्। दिउँसो पनि कामबाट अलिकति फुर्सद पाउनासाथ कार्यालयमा बसेर गफ गर्नुको सट्टा स्वास्थ्य लाभका लागि मानिसहरू फुटपाथमा जगिङ गरिरहेका हुन्छन्। हार्वर्ड विश्वविद्यालयलाई अमेरिकाको पहिलो विश्वविद्यालय पनि भनिन्छ। सन् 1936मा बेलायतको क्याम्ब्रिज विश्वविद्यालयमा पढेका जोन हार्वर्ड नामका पादरीले स्थापना गरेका रहेछन्। पछि त्यो ठाउँको नाम नै क्याम्ब्रिज हुन पुग्यो। त्यसैले होला त्यो ठाउँमा बेलायती उपनिवेश कालखण्डको कलात्मक झल्को देखिएको। हार्वर्डबाट संसारका अत्यन्त महत्त्वपूर्ण व्यक्तित्वहरूले शिक्षा हासिल गरेका छन्। अमेरिकाका 8 जना राष्ट्रपतिले यहीँबाट शिक्षा हासिल गरेका थिए। 60 जनाभन्दा बढी अमेरिकाका जीवित अर्बपतिहरूले यही विश्वविद्यालयबाट शिक्षा हासिल गरेका छन्। हार्वर्डका 75 जना प्राध्यापकहरूले नोबेल पुरस्कार पाएका छन्। विभिन्न मुलुकका कतिपय सफल राजनेता, उद्यमीहरू पनि एकताका यही विश्वविद्यालयका विद्यार्थी थिए। एसियाका चीन, भारत, श्रीलङ्का, जापान, कोरिया आदि देशबाट यहाँ उच्च शिक्षा हासिल गर्न हरेक वर्ष थुप्रै विद्यार्थी आउँछन्। ठुलो धनराशि लगानी गरेको हार्वर्ड जस्ता अन्य थुप्रै आइभी लिगका शिक्षण संस्थानहरूमा अहिले पनि संसारभरिका विद्यार्थी अध्ययन गरिरहेका छन्। जबकि अधिकांश अमेरिकी विद्यार्थी या त कलेजमै दाखिला हुन पाउँदैनन् या दाखिला भइहाले पनि क्षेत्रीय सरकारले चलाइरहेका सामुदायिक कलेजहरूमा पढ्न जान्छन्। हार्वर्ड, येल, स्ट्यानफोर्ड, प्रिन्सटन जस्ता शैक्षिक संस्थाहरू त उनीहरूका लागि सपनाको शैक्षिक गन्तव्य जस्तै हुन्छ। त्यसो भए पनि अमेरिकामा आफ्नो देशमा विदेशीको वर्चस्व भयो भनेर गुनासो गरेको विरलै सुनिन्छ।
कहिलेकाहीँ म अमेरिकाको नीतिदेखि अचम्ममा पर्छु। चीन र भारत जस्ता देशका सर्वोच्च शैक्षिक संस्थानहरूमा विदेशीको हालीमुहाली भयो भने त्यहाँका जनता र सरकारले के गर्थे होलान्? भारतकै कुरा गर्ने हो भने दिल्लीमा जाबो Coca Cola company, Pizza Hut, Kentucky Fried Chicken, KFC खुल्दा त यहाँका अधिकांश मानिसले विदेशीकरण भयो भनी पसल समेत जलाइदिएका थिए। जबकि अमेरिकाको गल्ली गल्लीमा महाराजा, महारानी, बम्बई, कलकत्ता नामका इन्डियन रेस्टुरेन्टहरू छ्यापछ्याप्ती पाइन्छन्। हार्वर्ड विश्वविद्यालयको चोकमा हार्वर्ड स्क्वायर नामको एउटा प्रख्यात ल्यान्डमार्क स्थल छ। मलाई त्यहाँ बसेर कफी पिउँदा बडो आनन्द आउँछ। बुढेसकालमा पनि यो ठाउँमा कफी पिएर आराम गर्दा आफूभित्र युवा विद्यार्थीको भावना चलायमान भइरहेको आभास हुन्छ। त्यहाँ एउटा एबोपे नामको रेस्टुरेन्ट छ। विद्यार्थी र पर्यटक त्यहाँ किताब पल्टाउँदै कफी पिउँछन्। कोही रुखमुनि टेबलमा चेस खेलिरहन्छन्। हामी रेस्टुरेन्टको बाहिरी खुल्ला ठाउँमा कफी पिइरहेका थियौँ। त्यही रेस्टुरेन्टमा काम गर्ने नेपाली भाइले मेरो सोच किताब पढेका रहेछन्। मेरी छोरीले कफीको पैसा तिर्न जाँदा उनले के तपाईँ कर्ण शाक्यकी छोरी हो भनी सोधेछन्। त्रिसाले हो भनेपछि भइहाल्यो बहिनी, केकको पैसा दिनुहोस्, कफीको चाहिँदैन भनेछन्। एकछिनपछि म भएको ठाउँमा ती भाइ आए। ओहो, यहाँ त थुप्रै नेपालीहरू काम गरिरहेका छन् नि, पिउँदै गरेको कफीको कप भुइँमा बिसाउँदै मैले सोधेँ। उनले एउटा नरमाइलो कुरा सुनाउँदै भने, होइन अङ्कल, पहिले त यहाँ धेरै नेपालीहरू काम गर्ने गर्थे, अहिले निकै कम भएको छ। किन, मैले सोधेँ। उनले प्रस्ताउँदै भने, पहिले यो रेस्टुरेन्टको मालिकले नेपालीलाई धेरै विश्वास गर्थे, तर एकजना नेपालीले रकम हिनामिना गरी भागेपछि नेपालीलाई कमै काम दिन्छन्। यस्तो नरमाइलो र लाजमर्दो कुरा सुन्दा म अलि खिन्न भएँ। यसपालि बोस्टनमा डिभी पाएर आएका थुप्रै नेपालीलाई भेटेँ। इनामेन स्क्वायरको लेकमेयर गलेरिया मलमा थुप्रै नेपाली काम गर्दा रहेछन्। कोही नेपाली भेट्यो भने सुशीला सधैँ तपाईँ कहाँ काम गर्नुहुन्छ, के काम गर्नुहुन्छ भनी सोधिहाल्थिन्। कतिचोटि यस्तो व्यक्तिगत प्रश्न यहाँ नगर्नु भनेर सम्झाएँ, तर उनी आफ्नो आत्मीयतालाई रोक्न सक्दिनथिन्। नेपालमा जस्तै व्यवहार गर्न खोज्थिन्। गालेरिया मल धेरै ठुलो र राम्रो भएकाले हामी त्यही डिपार्टमेन्ट स्टोरमा सामान किन्न जान्थ्यौँ। एउटा पसलमा मैले दुई तिनवटा बनाना रिपब्लिक ब्रान्डको सफारी कट्टु र कमिज किनेको थिएँ। काउन्टरमा नेपाली बहिनी रहेछन्। हाम्रो बिल मेसिनमा चढाउँदै गर्दा सुशीलासित गफमा मस्त भएर एउटा कट्टुको ट्याग निकाल्न बिर्सेछन्। महँगा कपडा चोरी नहोस् भनेर यस्ता प्लास्टिकका ट्याग राखिँदो रहेछ। काउन्टरमा राखेको मेसिनले मात्र ट्याग निकाल्न मिल्दो रहेछ। घरमा आएर कट्टु लगाउन खोज्दा ल ट्याग त जस्ताको तस्तै पो रहेछ। ट्याग निकाल्न अब के पसलमा जानु भनी जबरजस्ती निकाल्न खोजेँ। ज्यान जाला ट्याग निक्लिएन। जबरजस्ती ट्याग निकालेँ। त्यो भित्र कालो रङ राखिएको हुँदो रहेछ। मसी पिच्च निस्क्यो। लगाउनै नआउने गरी कट्टुमा रङ पोखियो। त्यत्रो पैसा तिरेर किनेको कपडा मसी पोखिएकोमा चित्त दुख्यो। अलि रिस पनि उठ्यो। जान्ने भएर सुशीलाले लामो कफ नगरेको भए काउन्टरमा बस्ने बहिनीले भुल गर्ने थिएनन् होला। जहाँ गए पनि नेपालीलाई भेट्ने गरेको हुँदा कहिलेकाहीँ बोस्टन विदेश जस्तै लागेन। यहाँ हाम्रो एउटा नातेदारको छोरा निराजन तुलाधर र उनका साथी युजिएमलाई पनि भेटेको थिएँ। उनीहरूले बोस्टनमा हामीलाई अलग्गै आत्मीयता प्रदान गरे। हरेक दिन केही चाहिन्छ कि, कहीँ जानुहुन्छ कि भनी फोन गरिरहन्थे। उनीहरू बोस्टनमा काम गर्दै पढ्थे र समरभिल भन्ने ठाउँमा बस्थे। कहिलेकाहीँ उनीहरूलाई म बस्ने क्याम्ब्रिजको घरमा बोलाएर आफूले पकाएको खाना खुवाउँथे। आफूसित वाइन नभएको र बजार पनि अलिक टाढा भएको हुँदा समय समयमा उनीहरूको गाडीबाट सुपर मार्केट गई हप्ताभरिलाई पुग्ने सामानहरू किनेर ल्याउँथे। बोस्टनको हाम्रो बसाइ धेरै सजिलो र रमणीय हुन पुग्यो। त्यहाँ नेपालीले सञ्चालन गरेको एफएम रेडियो र खसखस.com अनलाइन पत्रिकामा अन्तर्वार्ता पनि दिन भ्याएँ। वरिष्ठ सीमाविद बुद्धिनारायण श्रेष्ठका ज्वाइँ मबीले हामीलाई घरमा बोलाएर नेवारी परिकार खुवाउँदा खुब आनन्द आयो। नेपालमै छु जस्तो लाग्यो। नाम चलेको टफ युनिभर्सिटीमा काम गर्ने मबीमा कुनै अहम र अभिमान थिएन। एक दिन टफ युनिभर्सिटीमा उनले मैले प्रवचन दिनुपर्ने कार्यक्रम आयोजना गरेका थिए। त्यो बेला त्यहाँ काम गर्दै शिक्षा हासिल गर्ने थुप्रै नेपाली विद्यार्थीलाई भेटेँ। छलफल कार्यक्रममा मिचिगनबाट बोस्टन सरेका विनोद भट्टराईले नेपालमा 300 युवालाई IT क्षेत्रमा काम लगाइरहेको थाहा पाउँदा गर्व महसुस भयो। त्यहाँ एउटी 14 वर्षकी बहिनी अमेरिकामा जन्मेर नेपालमा पाइलै नटेके पनि फर्र नेपाली बोल्न सकेको देख्दा म दङ्ग परेको थिएँ। विदेशमा बसेर पनि आफ्नो मातृभाषालाई सम्मान गर्नु पनि चान्चुने देशप्रेम होइन। नेपालमै बसेर मात्र देशलाई माया गर्न सकिन्छ भन्ने होइन। विदेशमा बसेर इज्जतका साथ काम गर्दै देशलाई माया गर्न सक्नु पनि मातृभूमिप्रति सम्मान र कर्तव्य निर्वाह गर्नु हो। बिहानदेखि साँझसम्म अधिकांश समय श्रीमती र छोरीसँगै बसेर खाना पकाउँदा, खाँदा, गफ गर्दा त्यहाँको मेरो बसाइ आफ्नै खालको रोचक र फरक रहन गयो। हामी बसेको घर पाएक पर्ने ठाउँमा थियो। 2 मिनटमै हार्वर्ड स्क्वायर पुग्न सकिन्थ्यो। त्यहाँबाट एमटिआर अर्थात् जमिनमुनि चल्ने रेल चढेर ठाउँ ठाउँमा जाने गर्थ्यौँ। गाडी नचलाउनेहरूका लागि पनि बोस्टन असाध्यै सुविधायुक्त सहर छ। एक महिनाको बस र रेलको टिकट लियो भने 24 घन्टा कुनै पनि ठाउँमा कहीँ पनि आवत जावत गर्न पाइन्छ। न त पार्किङको झन्झट, न त बाटो हराउने समस्या। फुर्सद पाए कि म कहिलेकाहीँ एक्लै एटलान्टिक महासागरको किनारमा अवस्थित बोस्टनको लिटिल इटली भन्ने ठाउँमा जाने गर्थेँ। त्यहाँ सयौँ साना साना डुङ्गाहरू बाँधेर लामबद्ध राखिएका हुन्छन्।
अनि समुद्री हावाले ती ढुङ्गालाई निरन्तर हल्लाइरहेको हुन्छ। निलाम्बे आकाशमा उडिरहेका कपास जस्ता हल्का बादलहरू हेरिरहँदा मन एक तमासको भएर आउँछ र अनेक भावनाहरू लहराउन थाल्छन्। समुद्रको किनारै किनार काठको पत्तीले बनेको फुटपाथमा ठाउँ ठाउँमा लाम्चा लाम्चा मेच राखिएका हुन्छन्। ती मेचमा बसेर स्यान्डविच टोक्दै म अन्त्यहीन समुद्रको क्षितिजलाई अवलोकन गर्थेँ अनि अनेक भावना र कल्पनाको सागरमा डुब्ने गर्थेँ। बीचबीचमा समुद्रबाट उड्लेका छालहरू किनारामा बज्रिँदा पानीका छिटाले जब मलाई भिजाउँथे त्यो बेला म सपनाबाट बिउजिए जस्तो हुन्थेँ। ती छालहरूले फुटपाथलाई नित्रुक्क बनाइदिन्थे। कहिलेकाहीँ समुद्रको स्याट यसरी बहन्थ्यो कि डाउन ज्याकेटभित्रको मेरो करङ पनि सिरिङ्ग हुन्थ्यो। बोस्टन हार्वर्ड किनारमा राखिएका अधिकांश मेचमा युवा युवतीहरू अँगालो मारेर प्रेमालाप गर्दै एकअर्कालाई चुम्बन लिइरहेका हुन्थे। बटुवाहरूको ओहोर दोहोर भइरहन्छ, तर उनीहरूलाई कसैको वास्ता हुँदैन। बाटो हिँड्नेहरू पनि आफ्नै सुरमा छन्। को कहाँ के गरिरहेको छ कुनै परवाह हुँदैन उनीहरूलाई। लाग्छ त्यहाँ त बटुवाहरू हिँड्दा पनि सोचमै डुबिरहेका हुन्छन्। संसारमा जहाँ गए पनि आफ्नो जन्मभूमिको सम्झनाले पछ्याइरहँदो रहेछ। बोस्टनको सम्पन्नता र समृद्धशाली उचाइको आयामबाट म आफ्नो देशको विपन्नतालाई निहालिरहँदा त्यो तितो सत्यले समुद्रको चिसो स्याटले भन्दा बढी मुटुलाई कठ्याउँदो रहेछ। कति फरक रहेछ मेरो माटो र यो देश। आफ्नो मातृभूमिलाई जतिसुकै गौरवशाली बनाउन चाहे पनि आखिर नेपाल र अमेरिकाको यथार्थ र वास्तविकता त फरक रहेछ नि। भौतिक तराजुले नेपाल र अमेरिकालाई जोख्ने हो भने यो एउटै पृथ्वीको दुई देश हुन् जस्तो लाग्दैन, फरक ग्रह हुन् जस्तो लाग्छ। मनलाई सान्त्वना दिनका निम्ति त आफ्नो जन्मभूमि मातृभूमिको पूजा गर्न मन लाग्छ, अपार माया गर्न मन लाग्छ, तर मानवीय वास्तविकता त फरक छ नि। मानिस भएर जन्मिएको एक जुनीमा पनि यस्तो सुन्दर सफा र सम्पन्न देशमा किन बाँच्न नपाउने, किन मर्न नपाउने? यो सोचिरहँदा म एउटा ग्लोबल भिलेजको सक्षम नागरिक हुन सक्ने सामर्थ्य हुँदाहुँदै पनि बाध्यतावश म आफ्नो देशको विवश नागरिक भएर बाँच्नु पर्दा मन पीडाले छटपटिन्छ। पिटर किङ र उनकी धर्मपत्नी डिडी किङका कारणले मेरो पछिल्लो अमेरिका भ्रमण धेरै सार्थक र उपलब्धिमूलक भएको छ। धेरै पटक म अमेरिका पुगेको छु, तर त्यो 3 महिनाको बसाइमा मैले धेरै कुरा सिक्ने र जान्ने मौका पाएँ। पिटर किङ अहिले यो संसारमा छैनन्। फोक्सो क्यान्सरका कारण एक वर्ष पहिले उनको देहावसान भएको थियो। सन् 2010 जुलाई महिनाको अन्तिमतिर डिडीले मलाई एउटा पीडादायी इमेल पठाएकी थिइन्, जसमा पिटरको फोक्सोमा अन्तिम स्टेजको क्यान्सर लागेको उल्लेख गरिएको थियो। इमेल पढ्दा म छानाबाट खसे जस्तै भएको थिएँ। 2 महिना अघि मात्र पिटर र म काठमाडौँको एउटा रेस्टुरेन्टमा सँगै बसेर गफ गर्दै हाँसी हाँसी खाना पकाएका थियौँ। त्यो बेला 6 फिटका खाइलाग्दा पिटरमा कुनै रोगको लक्षण देखिएको थिएन। 2 महिनाकै अन्तरालमा उनलाई अन्तिम अवस्थाको क्यान्सर लाग्यो भन्ने इमेल पढ्दा सुरुमा त विश्वासै लागेन। म स्तब्ध भएँ, केही सोच्नै सकिनँ। मानिसको अनिश्चित जीवनको यथार्थ सम्झेर एकछिन मेरो आङको रौँ ठाडो भयो। त्योभन्दा पनि हृदय विदारक कुरा के भयो भने डाक्टरले पिटरलाई बाँच्ने सम्भावना न्यून भएको सुनाएपछि उनले रेडियोथेरापी र केमोथेरापी उपचार लिन चाहेनछन्। बाँच्ने सम्भावना छैन भने पीडादायी उपचार गरेर जीवनलाई कष्टपूर्ण बनाउने किन? पिटरले यही सोचेर त्यस्तो कठोर निर्णय लिएको हुनुपर्छ। त्योभन्दा पनि महत्त्वपूर्ण कुरा पिटरले अरूलाई दुःख दिएर आफ्नो जीवनलाई अरूको बोझ बनाउन चाहेन होलान्। जुन अवस्थामा जीवन चलिरहेको थियो त्यही अवस्थामा उनी यो संसार छोड्न चाहन्थे होलान्। उनलाई थाहा छ क्यान्सरको कष्टदायी उपचारले सम्पूर्ण शरीर क्षीण हुन्छ र शारीरिक रूपमा थुप्रै परिवर्तन आउँछ भनेर। जिन्दगीको अन्तिम क्षणसम्म पनि उनी ऐना हेरेर यथास्थितिको जीवन धारण गरेर बाँच्न चाहन्छन्। इज्जत र गर्वका साथ देह त्याग गर्न चाहन्छन्। केमोथेरापी पछिको मुडुलो टाउको र ख्याउटे शरीर बोकेर उनले यो संसारबाट बिदा हुन चाहेनन्। त्यसैले होला उनले नदुख्ने औषधि सेवन गर्नुबाहेक अरू उपचारका प्रक्रियाहरू अपनाउन इन्कार गरेको। उनको आत्मकठोर निर्णयलाई डिडीले पनि आपत्ति जनाइनन् र आफ्नो प्रिय लोग्नेको अन्तिम इच्छालाई छातीमा ढुङ्गा राखी आत्मसात गरिन्। उनीहरूको कठोर इच्छाशक्तिलाई मैले बुझ्न सकिनँ। यो निराशावादको चरम सोच हो वा यथार्थ जीवन दर्शनको अविस्मरणीय उदाहरण हो। पिटरले आफ्नो अन्त्येष्टि पश्चातको खरानी बन्दीपुरको डाँडामा छरिदिन दिदीसँग अन्तिम इच्छा राखेका रहेछन्। उनको इच्छाअनुसार हाम्रा संयुक्त मित्र चिज कुमार श्रेष्ठले बन्दीपुरमा शोक सभाका आयोजना गरी हिन्दू धर्मअनुसार खरानी छर्ने काम गरिदिएका थिए। त्यो बेला पिटरलाई माया गर्ने थुप्रै बन्दीपुरवासी भेला भएका थिए। म र सुशीला पनि बन्दीपुर गएर पिटरको आत्माको शान्तिका लागि भगवानसित प्रार्थना गरेका थियौँ। पिटर र डिडी जस्तै बेल्जियममा बस्ने मेरा अर्का एकजना मिल्ने साथी ओमेरले पनि निको नहुने रोग लागेपछि इच्छा मृत्यु इथोनेसियाको चाहना व्यक्त गरेका थिए। उनी र उनकी श्रीमती मेरिएटले मेरी जेठी छोरी सजानलाई 6 वर्षसम्म धर्मपुत्री बनाई बेल्जियममै पढाउन सहयोग गरेका थिए। छोरीको कारण उनीहरूसितको मेरो सम्बन्ध धेरै गाढा भयो। उनीहरू पनि समय समयमा काठमाडौँ आउने र म पनि बेल्जियम जाने गर्थेँ।
मेरिएट र ओमेरको सम्बन्ध चखेवा र चखेवीको जस्तै थियो। एकअर्काबाट कहिल्यै उनीहरू छुट्टिएर बसेनन्। मेरिएटलाई सधैँ बोल्नुपर्ने अनि ओमेरलाई सुन्नुपर्ने, ओमेरलाई हँसाउनु पर्ने अनि मेरिएट हाँस्नुपर्ने। 40 वर्ष भयो उनीहरूले विवाह गरेको, तर अहिलेसम्म ख्यालठट्टामै जिन्दगी बिताएको कुरा सुनाउँछन्। विगत 20-30 वर्षदेखि मेरिएटले बेल्जियमस्थित नेपाली अवैतनिक महावाणिज्य दूतको कार्यालयमा स्वयंसेवक भएर काम गरेकी थिइन्। एकताका उनीहरू काठमाडौँ आउँदा ओमेरले एउटा रिक्सामा नेपाली संस्कृति झल्कने रङ्गीन आकृतिहरू चित्रण गरेर बेल्जियम लगेका थिए। नेपाल भ्रमण वर्ष 1998 ताका ओमेरले दौरा सुरुवाल लगाएर नेपाली टोपी ढल्काउँदै अनि मेरिएटले साडी लगाएर रिक्सामा बसी नेपाली झन्डा फरफराउँदै बेल्जियमको गाउँ र सहरमा नेपाल भ्रमण वर्षको प्रचार सामग्रीहरू वितरण गरिदिएका थिए। उनीहरू नेपालीलाई मद्दत गर्न सधैँ तत्पर हुन्थे। 70 वर्ष नआएका यी वृद्ध दम्पति धनी थिएनन्। पेन्सनबाट जीविकोपार्जन गरिरहेका उनीहरूलाई यो काम गर्दा कुनै आर्थिक लाभ हुँदैन थियो, तर पनि नेपाललाई सहयोग पुर्याउँदा रमाइलो मान्थे। उनीहरूको घरमा प्रायःजसो नेपाली पाहुनाहरू आइरहेका हुन्थे। महँगो महँगो खाना खुवाउने सामर्थ्य उनीहरूसँग थिएन, तैपनि आफूले खाने साधारण खाना पाहुनालाई खुवाउँदा उनीहरू खुसी हुन्थे। 8 वर्ष पहिले ओमेरलाई क्यान्सरले समातेको थियो। लामो समयसम्म उनी क्यान्सर विरुद्ध लडे। निको नहुने अवस्था आइसकेपछि ओमेरले इच्छा मृत्यु जाहेर गरे। विवश भएर आखिर पतिको अन्तिम इच्छालाई मेरिएटले स्वीकारेकी थिइन्। बेल्जियममा इथोनेसिया सम्बन्धी कानुन रहेछ। मेरिएटले अब हामीलाई यो खबर पठाइन्। मेरिएटले जब हामीलाई यो खबर पठाइन्, मैले मेरिएटलाई केही जवाफ दिन सकिनँ। के भन्ने के नभन्ने, म छाँगाबाट खसे झैँ भएँ। सुजान त 2-3 दिनसम्म घरबाटै बाहिर निस्किनन्। मैले मेरिएटसँग ओमेरको अन्तिम क्षणबारे कुरा गर्न चाहिनँ, तर ओमेर र मेरिएटको बिछोडको त्यो दुखान्त पल कस्तो मार्मिक भयो होला भन्ने म अनुमान गर्न सक्छु। ओमेर खाटमा सुतिरहेका थिए होलान्। उनको हातमाथि मेरिएटको हात थियो होला। चारैतिर डाक्टर र नर्सहरू। ओमेरले डाक्टरलाई हेर्दै इथोनेसियाको इन्जेक्सन दिन इसारा गरे होलान्। ओमेरले आँखा चिम्लनु अघि अन्तिम पटक आफ्नी अर्धाङ्गिनीलाई अलि डर तर अथाह माया अनि बिछोडको पीडाले मेरिएटको मलिन मुहारमा पुलुक्क हेर्दै आँखा बन्द गरे होलान्। चिमचिम गर्दै मेरिएटले आफ्नो आँखाबाट बग्न खोजेको आँसु आँखामै थामी होलिन्। इन्जेक्सन दिइसकेपछि केही क्षणमै फेरि कहिल्यै नउठ्ने गरी ओमेर चिर निन्द्रामा गए होलान्। मेरिएटले आफ्नो जीवनसाथीको निर्जीव छातीमा निधार घोप्ट्याएर अन्तिम पटक रुँदै अँगालो मारी होलिन्। यति ठुलो त्याग र तपस्या चान्चुने इच्छाशक्तिले गर्न सकिँदैन। यस्तो कठोर र हृदय विदारक निर्णय लिन धेरै ठुलो दिल चाहिन्छ। दिल मात्र भएर पुग्दैन, असीम माया र प्यार पनि चाहिन्छ। डिडी र मेरिएटले आफ्ना जीवनसाथीको अन्तिम इच्छालाई स्वीकार्न सक्नु उनीहरूको पवित्र प्रेम र ठुलो आत्मबलको उदाहरण हो। मेरिएट सन् 2012 अप्रिल 7 तारिकका दिन 19 वर्षीय नाति लिएर नेपालको अन्तिम दर्शन गर्न आएकी थिइन्। रोग त केही थिएन, तैपनि उनी धेरै कमजोर देखिन्थिन्। नेपालको अन्तिम भ्रमण गरिरहेको छु भन्दा मेरिएटको मुहार खुसी र गौरवान्वित भएको स्पष्ट झल्किन्थ्यो। नेपाललाई माया गर्नेहरू किन यति भावुक भएका हुन्छन्, बुझ्न धेरै गाह्रो छ। पिटर किङले मरणापरान्त आफ्नो खरानी नेपालको बन्दीपुरमा छर्ने इच्छा जाहेर गरे। त्यस्तै मेरा अर्का मित्र 89 वर्षीय डाक्टर उल्फ डोनर, जो जर्मनीस्थित कलोनका हुन्, 2012 मे 1 तारिकका दिन नेपालको अन्तिम भ्रमण गर्न आए। डाक्टर डोनरसँगको मेरो चिनजान 30 वर्ष पुरानो हो। म जर्मनी जाने बेला उनी र उनकी श्रीमती सधैँ मलाई एयरपोर्टमा लिन आउने गर्छन्। नेपालमा जनआन्दोलन चलिरहेको बेला नेपाल सुरक्षित गन्तव्य भएन भन्ने खबर अन्तर्राष्ट्रिय जगतमा फैलिरहेको समयमा डाक्टर डोनर र राम थापा मिलेर नेपाल खत्तम छैन कार्यक्रम कलोन सहरमा आयोजना गरेका थिए। त्यसमा भाग लिन मलाई र आनी छोइङलाई आमन्त्रण गरिएको थियो। 20 वर्ष पहिले जर्मन भाषामा प्रकाशित हुने एउटा पत्रिकामा उनले मेरो लामो अन्तर्वार्ता लिएका थिए। डाक्टर डोनरको लाइब्रेरीमा नेपाल सम्बन्धी सयौँ अमूल्य किताब र हजारौँ लेखहरू सम्हालेर राखिएको छ। थोरै अन्तर्राष्ट्रिय नेपाल विज्ञहरूमध्ये उनी एक हुन्। नेपाल सम्बन्धी खास गरी उपल्लो मुस्ताङबारे थुप्रै किताब र लेखहरू लेखेर नेपाललाई विश्व सामु चिनाइदिने टोनी हेगन जस्तै उनी नेपाल प्रेमी अन्तर्राष्ट्रिय व्यक्तित्व हुन्। 89 वर्षको वृद्धावस्थामा पनि नेपाल आएर यो देशको अन्तिम दर्शन गर्ने चाहना राख्नु चान्चुन्ने इच्छा शक्ति होइन। पिटर, डिडी, मेरिएट, ओमेर र डाक्टर उल्फ डोनरहरू विकसित मुलुकका सरल र सभ्य नागरिक हुन्। उनीहरूले दर्शनको व्यावहारिकता र वास्तविकतालाई राम्ररी बुझेका छन्। त्यसैले होला उनीहरूले यस्तो इच्छाशक्ति राख्न सक्षम भएका। यस्ता चिन्तनशील, विवेकशील, कर्मशील मानिस कोरा दर्शन, सिद्धान्त र ढोङका कुरा गर्दैनन्। उचित काम र कर्तव्य गर्न कहिल्यै पछि पनि हट्दैनन्।